Welcome to साधुटार। हामी ठिक छौँ, हामी ठिक छौँ। अघि जाँदा त राम्रो थियो होइन, अब हेरौँ न बाइक सँगसँगै भल पनि थोरै बगिरहेछ। उ यहाँदेखि त अब पुग्यो त। अब के गर्नु, एक्सट्रिम बिना त बाँच्नै नसकिने आफू त। तिमी भन्दा पनि
सेवा नमस्ते। आज चाहिँ हामी हाम्रो यात्रा चाहिँ फिदिमदेखि साधुटार अनि के पो सिलौटी हुँदै हामी चाहिँ हाम्रो यात्रा रहेको छ।
सिलौटी
नुमा अनि भाइहरू सबैजना मिलेर हामी यहाँबाट जानेछौँ। भन्दै माथि कहाँ पुगेर भेटौँ न त तल। ल अहिले चाहिँ हामी तल फिदिममा पनि रोकिनौँ, डाइरेक्ट हामी चेक परिन्छ भने छिटो छिटो आयौँ। ल नुमा
कस्तो अहिले त हामी अरे एक्लै देखाएर अहिले त हामी अरे।
ल भन्नु न के भन्ने
यहाँ एकदम यहाँनिर रहेछ आनन्दको ठाउँ देख्न पाइरहेछ होइन, एकछिन आनन्द लागिरहेछ, खुसी लागिरहेछ। जस धोकेबाजहरूले पनि बिचरा छोडेर हामी आयो।
काका बहिनी ठिक छ?
हामी त पुरा ठिक छौँ है। हामीलाई डेस्टिनेसनको मात्र रहेछ। लगभग मौसम पनि अलिक त्यस्तै त्यस्तै भइसकेको रहेछ, छिटो जानुपर्छ।
ल
ब्याट्री पनि डाउन भउनु आँटेको होला अब त सबैको।
अनि माथि पाहुना घरमा निस्किन्छ, त्यहाँ चाहिँ खाजा खान्छौँ होला। अनि
के खाने हो? सिकुवा?
पावर यहीँ हुन्छ अरे।
अझै छ त्यही।
हेलो welcome to guys होइन, अहिले ठ्याक्कै हामी चाहिँ पाँचथरको पौवा भन्ज्याङ भन्ने ठाउँमा छौँ। अब यहाँ खाजा खाएर अनि सिलौटीतिर प्रस्थान हुन्छ। अनि यहाँनिर हाम्रो चाहिँ खाजा रेडी भइसकेको छ। ब्यागहरू सबै यहीँ छोडिदिन्छन् हो मलाई, जतिखेर पनि ब्याग अलिक बनाउँछ। अनि यहाँ चाहिँ हाम्रो गाइजहरूको खाजा आइसकेको छ। यता गाइजलाई चाहिँ यता गाइजलाई त
अलिअलि भोक लागेको छ। अब चाहिँ नखाने, चिया मात्रै खाने भनेको।
अनि म चाहिँ चिया मात्रै खाने, म चिया प्रेमी हो नि त होइन। अनि टक्क अब जाने ब्यागहरू चाहिँ सबै राखी छोडेर हाम्रो दादा हुनुहुन्छ। दादा भोक लागेको छ कि छैन?
भोक त लाग्ने रहेछ यहाँ, अलिकति चिसो चिसो पनि ठाउँ रहेछ क्या। यस्तो ठाउँमा फेरि
भ्लगरहरूसँग हिँड्न गाह्रो चाहिँ छ होला है।
होइन छैन गाह्रो त के गाह्रो हुनु।
लु अब यो खाएर अनि टेस्ट गरौँ न त कस्तो हुन्छ। यता चाहिँ व्यस्त मम्मीले कल गर्दै हुनुहुन्छ। लु खाउँ त कस्तो भयो, कस्तो भयो दादा?
मिठो मिठो
अझै थपिन्छ?
ठिक छ।
मिठो। तपाईँ नखानु नि अरे, योभन्दा कति हाँस्नु, हाँसेर मरिन्छ।
रिसाएर भने म चिया भन्छ।
अहिले चाहिँ हामी पौवा भन्ज्याङमा आइसक्यौँ। अनि अहिले खाजासाजा खाएर पनि यहाँ टक्क यहाँ पनि थोरै पार्क जस्तो सानो बस्ने ठाउँ बनाइएको रहेछ। स्ट्याचु तपाईँहरूले पनि देख्नुहुन्छ। पौवा भन्ज्याङमा चाहिँ यस्तो पार्क जस्तो सानो छोट बस्ने ठाउँ बनाएको रहेछ। हामी चाहिँ यहाँ माथि सिलौटी जाने भनेको यहाँ माथि टक्क जम्प आउँदैछौ। अब यहाँबाट चिया छ।
फाइनली गाइस होइन, हामी यो चाहिँ पाँचथरको सबैभन्दा हाई वे र हाई हिलमा छौँ हामी आइपुगेको।
हाई एल्टिट्युडमा हाई एल्टिट्युडमा लगभग अहिले हामी चाहिँ पौवा भन्ज्याङ अरे नि, यो चाहिँ अहिलेसम्म छुट्याएको नेपाल सरकारले नै छुट्याएको बाटोमा चाहिँ हाई अल्टिट्युडमा चाहिँ हाइवे भएको भनेर चाहिँ चिनिने गर्दो रहेछ।
हजुर
अब यो ठाउँ भइसकेपछि चाहिँ हामी पक्कै पनि हामी सिलौटी जान्छौँ। सिलौटीमा पनि हामीले हाम्रो ब्लग त्यहाँदेखि जोइन्ट हुन्छ।
भन्दै अब हामी यहाँ टक्क आइसकेको छौँ। यहाँ गौतम बुद्धको मूर्ति छ होइन, शालिग। अनि यो चाहिँ अब ठ्याक्क दामी छ। अब
बोल्नु लाग्नु
ऊ साथी लिएर आइरहेछ त।
के भन्ने कि ल
अन्त के भन कि के छ यहाँसम्मको आउँदा कस्तो लागिरहेछ?
एकदम राम्रो।
त के भन्नु, चिसो रहेछ ठाउँ चाहिँ।
अघि बाटोमा चाहिँ भोकले बोली नै आएन नि त होइन, अहिले खाजा खुवाएपछि अलिअलि आउँदैछ है।
अब फोटो खिच्छौँ एक दुईवटा, अनि हामी चाहिँ माथि जान्छौँ।
हुन्छ हुन्छ, डन।
डन।
यहाँ चाहिँ हामीले खाजा पनि खाइसक्यौँ होइन, फोटो भिडियो सबै रिल्सहरू बनाउनु के के बनाउनु सक्यो। अबको हाम्रो यात्रा भनेको सिलौटी। अब हामी सिलौटीमा भेट्नुपर्छ ल। सबै चारतिर छरिरहेछ न। अब हामी जाने बाई, अब सिलौटीमा भेटौँ ल। हेलो गाइज होइन, फाइनली हामी सिलौटी डाँडा आइपुग्यौँ। यहाँनिर हुस्सेले हामीलाई छोडिरहेको छैन। अनि ब्रस अलिक चिसो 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 मौसम छ। अनि यहाँ यसरी बोक्दै हाम्रो बहिनी फुल टिप्दैछ, जुम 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 क्यामेरा। अनि दादा जानुभयो। अब यहाँको दृश्य हेर्दै घुमौँ ल।
ए हुन्छ। पौवा भन्ज्याङदेखि चाहिँ 5-10 मिनटको यात्रापछि पुग्न सकिनेछ सिलौटी डाँडा। अहिले हामी जाँदैछौँ, सबै फुल बटुल्दै हामी चक हिँड्दैछौँ माथि।
यो चाहिँ यस्तो राम्रो राम्रो फुल छ।
अब यहाँबाट चाहिँ कतिको टाढो हो, माथि के छ, च्यान पो छ कि के पो भन्नुभयो
हाम्रो फाल्गुनन्दको महागुरुको च्यान यो त होइन होला, माथि हो यो होइन।
महागुरु। माथि हामी जाँदैछौँ। यो यस्तो दामी बनाएको रहेछ बाटो चाहिँ।
बाटो दृश्य एकदम राम्रो छ। यता हाम्रो दादालाई धेरै जानकारी होला भन्नु नि म।
अनि
उनीहरूको छ एनसिएल टावर कि एनटिसी टावर रहेछ।
यहाँ माथि म नि सानो बेलादेखि सुनेको हो, सिलौटी राम जानुपर्छ अनि त्यहाँनिर फाल्गुनन्दको च्यान छ भन्ने खालको त्यो सुनेको। अनि सुन्दा सुन्दा यत्रो भयो, फर्स्ट टाइम पाइला टेकेँ, त्यही नै हो, अरू के भन्नु।
मेरो पनि आउनु चाहिँ ठुलो रहर थियो यहाँनिर, आज पुरा हुँदैछ सबै मिलेर।
अब फुलकुमारी चाहिँ फुलै टिपेर बसिरहनु भयो।
ल भन्दै अब मासतिर पुगेर भेट्नुपर्छ। फाइनल्ली अहिले चाहिँ हामी पुगिसक्यौँ फागुन। तपाईँहरूले देख्नु हुनेछ यहाँ चाहिँ च्यान फागुनन्दको घन्टीहरू पनि राखेको रहेछ, परबाट आउँदै हुन्छ। तर अहिले हुस्सुले पो अलिक गाह्रो पार्यो त। हुस्सु चाहिँ आएको आएकै गऱ्यो नि यहाँ त। ड्रोन सट पो हान्नु पाइन्छ कि पाइँदैन। यहाँ चाहिँ केही निर्माण गरिँदै रहेछ जस्तै लाग्यो मलाई चाहिँ। शालिकै होला हौ, ठुलो शालिक कि के बनाउनु आँट्नु भएको जस्तो लाग्यो। यहाँ चाहिँ काम रोकेको रहेछ टक्क। यहाँ त निकै ठुलो भयो, तर हात चाहिँ भचाइदिएछ नि अम्ला त।
फाइनली हाम्रो फाल्गुनन्द महागुरु फाल्गुनन्दको
समाधि स्थल।
समाधि स्थलमा आइपुगेको छौँ। अनि यहाँभित्र रहेछ मजाले कभर गरेर। अनि साइडमा लाबे घन्टी घन्टी फोन्दाङ भला छम्बी क्या गोने डेङ्गे चाहिँ कुज्यानो रिक्ते क्या मैगा क्याङ अल आमा तुम लाख तुम जुप्पी
अब इङ्ग्लिसमा
सरी। अब यहाँनिर चाहिँ हाम्रो गाइजहरू जाँदै हुनुहुन्छ, एकदम हुस्से आएर। अहिले त अघि त कस्तो क्लियर थियो नि त। यहाँ गाइसले चाहिँ अब अहिले मात्र उकालोमा चाहिँ मलाई झोला बोक्नु लगायो, अनि अहिले चाहिँ आफै बोक्दै हुनुहुन्छ।
हामी चाहिँ फाइनली पूजापाठ पनि गरिसक्यौँ अनि राम्रो लाग्यो। सरसफाइ एकदम बेस्ट राम्रो छ।
कि निट एन्ड क्लिन
अनि यहाँ थोरै ड्रोन सट पनि हान्नु भनेको, तर हुस्सुले दिएन, तर पनि केही छैन।
होइन दिन्छ, तर ड्रोन कहाँ गयो भनेर खोज्नुपर्छ टर्च बालेर। अनि साइडमा चाहिँ देख्न सक्नुहुन्छ यस्तो मजाको आनन्दमा यहाँ बस्दा त सायद जति मान्छेसँग तनाव छ नि त्यो मनमा मस्तिष्कमा मानसिक तनाव हुन्छ नि त मान्छेलाई, कामकोदेखि लिएर हरेक कुराको हो।
तर
त्यो तनाव मुक्त हुनु चाहनुहुन्छ भने चाहिँ यो ठाउँ आउनुहोस् क्या तपाईँ, किनभने यति शान्त छ, यस्तो दृश्य हेर्न सक्नुहुन्छ तपाईँले होइन, यस्तो दृश्यहरू देखिन्छ यस्तरी। अनि कस्तो पिसफुल्ली छ क्या, एकदम शान्तिपूर्वक क्षेत्र रहेछ, एकदम निट एन्ड क्लिन। अनि त्यस पछाडि अब
माथि सिलौटीबाट आइसक्यौँ अनि पूजा हवन कुण्डमा आइपुग्यौँ। यहाँ चाहिँ यस्तो दामी पूजा गर्ने ठाउँ रहेछ। यता माथि मन्दिरहरू अघि घुमिसक्यौँ। अनि यहाँ पनि यस्तो स्पेसल मन्दिर चाहिँ यहाँ रहेछ।
स्पेसल मन्दिर चाहिँ यहाँ छ।
अनि नुमा भ्लग गर्ने पनि यहाँ हिँड्दैछ, तर अघि फोनमा चाहिँ बोल्या बोल्या गर्छ नि।
अनि मम्मीलाई नै गरेर भिडियो कल गरेर देखाएको नि त हौ कस्तो। अनि मम्मी पनि बिचरा मेरो छोरी कस्तो कस्तो ठाउँमा घुम्दै रहेछ भनेर देखाउनु परेन।
ए हुन्छ अनि ल
त्यही त यहाँ चाहिँ त्यही त हवन कुण्ड रहेछ नि त, यहाँ रहेछ अनि माथि पनि रहेछ नि त हवन
मम्मीको प्यारी छोरी।
माथि
कुण्ड। अनि फाल्टो मन्दिरहरू चाहिँ भनेको त्यही ढुङ्गाबाट गरेर पुरानो ढुङ्गाहरू चाहिँ के भन्छ शालिग जस्तै बनाएर चाहिँ पूजा गर्ने ठाउँ स्थल बनाएको रहेछ होइन।
यहाँनिर चाहिँ यो जस यो देवस्थल चाहिँ आफै तलैदेखि उत्पत्ति भएको क्या, यो चाहिँ कसैलाई बनाएर पनि बनावटी होइन क्या यो। हेलो नमस्ते सेवारो, फाइनल्ली हामी चाहिँ साधुटार आइपुग्यौँ। अनि यहाँ चाहिँ दृश्य देख्न सक्नुहुन्छ यहाँहरूले। साधुटार चाहिँ अहिले ठिक्क उग्रिरहेको छ मौसम। अनि यहाँ दादाहरू हुनुहुन्छ। हेलो दादा, कस्तो छ?
बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ, आइपुग्यो होइन।
तपाईँ पनि फर्स्ट होइन? फर्स्ट
मेरो यो सेकेन्ड थर्ड टाइम, सेकेन्ड टाइम
ए यहाँ सेकेन्ड।
जस
मेरो चाहिँ फर्स्ट है यो चाहिँ।
अब यहाँ ड्रोनको पाइलटले यहाँ ड्रोन फिट गर्दै हुनुहुन्छ। अनि यता कहाँ चाहिँ के छ तिम्रो चाहिँ त्यो कस्तो लागिरहेछ?
म त पहिलोचोटि, मलाई यहाँ धेरै आउनु मन लागिरहेको थियो।
ए ल लु फोटो खिच। यहाँ चाहिँ पर्यटकीय स्थल साधुटारमा तपाईँहरूलाई हार्दिक स्वागत छ, स्वागत गर्दछौँ, धन्यवाद भन्दै अब हामी ड्रोन सट हेर्ने, फोटो खिच्ने है त। ल फाइनल्ली यहाँनिर दादाले टेकअप गरिसक्नु भएको छ। अब ड्रोन उड्नेछ।
बोलाउनु
लु welcome 1 2 3 welcome to साधुटार भनौँ ल।
एकछिन
1 2 3 welcome to साधुटार।
आइसक्यौँ, तर हुस्सुले चाहिँ अलिक दिएन हौ घुम्नु, ड्रोन सट तान्यौँ तर अलिक हुस्सुले चाहिँ हामीलाई उडाउनु दिएन ड्रोन। यहाँ चाहिँ आगो निषेधित क्षेत्र रहेछ। यहाँ आएर चाहिँ आगो सागो चुरोट सुरोट खानु नपाइने जस्तो लाग्यो। ऊ पर बसिराखेको छ।
उफ्रिन नि सक्दो रहेछ के अरे
साधुटार चाहिँ कस्तो भयो, कस्तो लाग्यो?
दामी फोटोमा मात्रै सीमित थियो नि त त्यो फेसबुकतिर होइन। म अनि लाइभ आएर यसरी हेर्दाखेरि एकदम खुसी, यस्तो आनन्द भइरहेछ नि, यहाँ बसिराखौँ घर नजाउँ भइरहेछ। तर के गर्नु, चित्त लक्सी म बेगमै पुग्छ भन्दै धन्यवाद। यति धेरै रिल्स बनाएको छु, हेर्नु ल।
त्यो एउटै हो रिस, त्यो धेरै होइन त।
ओए के भनेको, मैले त कति धेरै पो मेरोमा बनाएको छु त।
ए ल ल एक्लै बनाएको
एउटा उयो बसिरहेछ बोलेर
भन्दै अहिले चाहिँ उग्रियो भने फेरि हामी भिडियो बनाउँछौँ। अहिले चाहिँ थोरै पानी खान्छौँ होइन।
पानी एक्सट्रिम वाला पानी।
ल के भन्नु छ कि?
अब छैन भन्नुलाई, आइपुग्यो ठाउँमा।
यस्तो यस्तो अब यस्तो नाचेको रिल्स बनाउनु बाँकी नै छ नि त।
यहाँबाट फेरि यहाँबाट अर्को डेस्टिनेसन गइन्छ नि त।
यस्तो यस्तो
तर अलिक पानी चाहिँ कम्ती भएको जस्तो लाग्यो। पहिला चाहिँ आलु नरोपेको रोप्दैन थियो रहेछ, तर अहिले यो सालदेखि चाहिँ यहाँ आलु पनि रोपेको रहेछ, त्यही भएर अलिकति पानी पनि कम्ती लाग्यो।
साइडमा
तर पनि केही छैन, ठिकै छ, राम्रै लाग्यो ठाउँ त। आँट्दैछ यो।
एक्सट्रिम हो, एक्सट्रिम। अब के गर्नु, तोङबा ल्याउन सकिँदैन, तोङबा रहेछ के हेल्छ गर्दा स्ट्रिम ल्याङ्ग हाँसुङ भएर कोही हेर्नुहोस् आमा कोही होइन।
चेस खै
चेस चेस
चेस।
अहिले चाहिँ हामी यहाँ अलिक गर्मी भयो, अनि त्यही भएर यो स्टिम खाँदै बसेको। उता दुईजना खाँदै बस्नुभएको छ।
ए वातावरण हेर्दाखेरि पनि यस्तो गर्मी जस्तै देखिरहेछ कि, यस्तो गर्मी होइन। अब के गर्नु, एक्सट्रिम बिना त बाँच्नै नसकिने आफू त। तिमी भन्दा पनि सोल्टी भन्दा नि प्यारो स्ट्रिम छ हौ मेरो लागि त।
ए अँ,
हो त।
जारे फिल्मको सुटिङ गरेको अरे, हेर्न जाने।
अब नुमा फिल्मको सुटिङ चाहिँ आउँछ नि त भरे।
ए हुन्छ, अब यहाँ हामी पनि सुटिङ गर्नुपर्छ ल।
ओके पुङ बेथाङ चुमे पुङ। फाइनली साधुटारबाट चाहिँ हामी अब
अब कतिचोटि लडेर पुग्ने हो थाहा छैन, कतिचोटि लडेर पुग्ने हो थाहा छैन।
के अरे
आज हड्डी भाँचिन्छ, मैले थाहा पाइसकेँ। हामी ठिक छौँ,
हामी ठिक छौँ।
ठिक छौँ।
अर्को राइडर आउँदै हुनुहुन्छ। यहाँ चाहिँ पुरा जुका भन्दै एउटा खै के
धन्न जुत्ता चाहिँ अहिलेसम्म भेटेको चाहिँ छुइनँ। यहाँ खोइ के के टाँसिएर उकिँदैन हौ नि।
यस्तो गर्दैन
भेट्नु
साधुटारको माया
अब
नो सेट किरा। यहाँ अर्को राइडर दादा ठिक छौँ नि?
बिस्तारै लानु है,
एकदम ठिक छ।
ल बिस्तारै जाउँ है। ल यहाँ दादाहरू जानुभयो, योसँग त बिस्तारै।
बिस्तारै लानु है।
हामी चाहिँ यहाँनिर हिँड्दै छाता ओढ्दै खाँदै गरिरहेको छौँ होइन।
चिन्ता लागिरहेछ मलाई चाहिँ।
अब बाटो एकदम खराब छ, पानी पर्यो। साधुटारमा हामीले पानीले welcome गर्यो। अनि एकदम दादाहरू यस्तो रिक्स लिएर आउँदै हुनुहुन्छ। अघि जाँदा त राम्रो थियो होइन, अब हेरौँ न बाइक सँगसँगै भल पनि थोरै बगिरहेछ। ए अर्को बहिनी आउँदैछ।
साधुटार जानु मात्रै सजिलो, आउनु त गाह्रो छ नि।
अनि कहाँ मासु भात खाएको जस्तो हुन्छ हौ, यस्तै हो नि बाटो। अब यहाँ अर्को बहिनी भिजिसक्यो। आइज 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 बिचरा मेरो बहिनी। लु
लु हिँड
एकछिन अर्को
मसँग त, तर बिरामी हुन्छ कि मैले
केही हुँदैन। एकजना दादा हुनुहुन्छ नि, एकजना दादा तल पुग्नुभयो, एकजना दादा आउँदै हुनुहुन्छ। एकदम रिक्सी छ बाटो। यहाँ थुरुरुरु काम्दै आँप खाँदैछ। नानी नखान त्यो अब भयो,
कहिले पिच रोडमा पुगिन्छ?
अब त धेरै छैन नि त, उहाँदेखि त अब पुग्यो त। गाह्रो छ है दादा।
के गर्नु, पर्यटक स्थलमा यस्तो छ बाटो।
पाइलटको बाटोमा धुलो उडाउने भन्दा नि हिलो उडाउँदै हामी बाइक कुदिरहेको छौँ।
यो नेताहरूलाई हटाइदिन्छ बरु म बस्छु।
ओ नो सेट।
के यस्तो बाटो?
अब हाम्रो राइडरहरू आउँदैछन्। भ्लगर हुनु राइडर हुनु कहाँ सजिलो छ हौ। नानी नडडा न, केही हुँदैन। दादाले त्यति सजिलो लडाउनु हुन्न हौ। म चाहिँ यहाँनिर छाता ओढ्दै हिँडेको होइन, थोरै भ्लग गर्दै। अनि फाइनली हामी चाहिँ साधुटार एकदम राम्रो लाग्यो। साधुटारबाट चाहिँ अब लाब्रेकुटी जाने भनेको, तर अब पानी परेर सायद योभन्दा धेरै हिलो हुन्छ होला। अनि त्यता जाँदैन, अब डाइरेक्ट हाम्रो घरको डेस्टिनेसन हुन्छ कि बाटोमा अलिकति कहीँ राम्रो ठाउँ भेट्यो भने त्यहाँ हुन्छ। अनि हाम्रो दादाहरू यहाँ जाँदै हुनुहुन्छ। पिच रोड आयो। अनि धन्न जुकाहरू चाहिँ भेटेन।
पाहुना घर
पौना घर निस्किने ल, अब हामी एकैचोटि पौना घरमा भेट्ने ल।
त्यो थाहा त मिलाइदिनु
बाई। हेलो गाइस, फाइनली हामी पाहुना घर आइपुग्यौँ। यहाँ दुईजना टक्क आइपुग्यो। हेलो, लडाउनु भयो कि भएन? मुटु ढुकढुक भएन?
मुटु ढुकढुक त भइहाल्छ।
ल, हाम्रो बहिनीलाई सुरक्षित ल्याउनु भएकोमा तपाईँलाई धन्यवाद।
हस् हजुर।
अब यता आमै एक्सर्साइज गर्न आँटेको रहेछ क्या। अब टक्क हामी पाहुना घर यस्तो बनाएको रहेछ। राइट होइन, बोली बोली हाम्रो पहिचान र स्वाभिमान, यसको प्रवर्तन गरी पोषण सुधार गर्ने हाम्रो अभियान।
पाहुना घर चाहिँ आउँछ कि आउँदिनँ भनेर आइसक्यौँ हामी चाहिँ फेरि पनि नुमा सबैजना काकाहरू
Welcome to
पाहुना घर। अब यहाँ फोटोसोटो एक सर्ट हान्छौँ अनि जान्छौँ होला, लगभग धेरै टाइम पनि छैन हामीसँग। ल आउनु ल गीत
घरमा आएर अब तोङबा चाहिँ खान अलिक सकिएन, किनभने जाडो मौसम छ नि, तातो तातो चिया खाएको ल।
ल मेरो पनि छ होला होइन।
दामी
ल ल्याइदिन त विवेकलाई
यो ठाउँमा हेरेर फिदीम बजारलाई फिदीम बजारको भाइ
आनन्द लिने क्या, एक सुप्प खाने, फिल्म बजारले हेर्ने टक्क। अब फाइनली गाइजहरूको चटपटी आएछ,
म त लिई पनि छैन।
कस्तो छ? 18 भनेर चिया लगाएको खानु।
चिया चाहिँ दामी लाग्यो नखाने।
फेरि खाने दादा, फेरि खाने?
नखाने? म त फेरि खाउँ कि भनेको, कस्तो नखाने भन्छ हौ। दादा तपाईँ
हुन्छ,
खाने? त्यसै तल भइकन चाहिँ
वेट वेट, अहिले टेस्ट गर्दा गएपछि थाहा हुन्छ।
त्यसै फेरि उयो क्या, मैले होइन चटपटी भनेको होइन, मैले उयो चिया।
ड्रोन सट थोरै हानेको भेटिने
चिया त धेरै खानु हुँदैन,
ए ल, हामी चाहिँ यस्तो फ्लावरहरू सजाएर राखेको रहेछ क्या।
रिमोटको।
पानी
अब के अरे ला ए म त यो त
यो पनि
ग्लास पनि
ला
कस्तो ओरिजिनलै रहेछ। म त यिनीहरू यो चाहिँ हो।
कुन चाहिँ यो?
अब हामी तल फिदीम बजारमा हाम्रो बहिनीलाई थाहा छ अरे कहाँ कहाँ झोल मोमो, कहाँ कहाँ के के थुक्पाहरू पाउँछ भनेर।
तर बिर्सिसकेको।
अबे कसो छ दादा?
Are you forgetting me?
एकदम।
फेरि वान्स मोर।
अब त भइसक्यो।
ल अब हामी चटपटी।